जब जब बजारमा पैसाको खपत बढी हुन थाल्छ नि, तब तब यस्ता फेक नोटहरू बजारमा छरपष्ट पाइन थाल्छ। यस्ता फेक नोटका कारोबार गर्ने गिरोहहरू धेरै एक्टिभ हुन थाल्छन् यस्तो समयमा, विशेष गरी चुनावको बेलामा र चाडपर्वको बेलामा बजारमा फेक नोट गर्ने गिरोहहरू, उत्पादन गर्ने गिरोहहरूको बिगबिगी बढ्न थाल्छ र फेक नोट पनि छ्यापछ्याप्ती पाइन थाल्छ। यस्तो फेक नोटबाट सबै सचेत हुनुपर्छ, बच्नुपर्छ, फेक नोट चिन्न सक्नुपर्छ। चिन्ने कसरी त? यदि फेक नोट तपाईँको हातमा परेको छ भने तपाईँले ब्याङ्कमा ल्याउनुहुन्छ भने त्यो ब्याङ्कमा जफत हुन्छ, त्यो नोट तपाईँले फिर्ता पाउनु हुँदैन र तपाईँलाई कारवाही पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा तपाईँले फेक नोट कसरी पत्ता लगाउने, फेक नोटबाट कसरी बच्ने आफू भन्ने कुरा जान्न जरुरी छ। विशेष गरी चुनावलाई लक्षित गरेर छापिएका नक्कल नोटहरू बजारमा छरपष्टै भेटिन थालेको छ। यस्ता नक्कल नोटहरू हामीले कसरी चिन्ने त, कसरी पत्ता लगाउने? मसँग यस्ता नक्कल नोट पत्ता लगाउने धेरै उपायहरू छन्। त्यसमध्ये मैले तपाईँलाई केही उपायहरू बताउन गइरहेको छु, जुन उपायबाट तपाईँले नक्कल नोट र सक्कल नोट कसरी हो चिनिन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। फर्स्टमा यो सक्कल नोट हो। सक्कल नोटको जहिले पनि बिचमा यो धागो हुन्छ, रेखा हुन्छ, यो रेखा टल्किन्छ। अहिलेको नयाँ नोटमा चाहिँ यो रेखामा तलमाथि गर्ने एउटा एरोहरू देखिन्छ। यो पुरानो नोट हो। त्यस्तै गरी अर्को भनेको यो पानी छाप, यसरी हेर्दाखेरि यहाँ लाली गुराँसको छाप देखिन्छ। विशेष त नक्कल नोट धेरै जसो 1000 र 500को बनाउने गरिन्छ। 100को बन्दै नबन्ने त होइन, त्यो तलको पनि बन्दै नबन्ने भने बन्छ, तर विशेष गरी बजारमा जुनको भ्यालु बढी हुन्छ नि त्यसैको मात्रै नक्कल नोट धेरै बनाइने गरिन्छ। त्यसैले 1000को नोटमा र 500को नोटमा नक्कल नोट र सक्कल नोट छुट्याउनको लागि अर्को उपाय भनेको तपाईँको कागजको बनावट हुन्छ। सक्कल नोटमा सधैँ खस्रो हुन्छ कागज, यस्तो यस्तो हामीले गर्दाखेरि कागज खस्रो हुन्छ, आवाज आउँछ। तर नक्कल नोटको कागज चिल्लो हुन्छ, त्यस्तो खासै आवाज आउँदैन। त्यस्तै गरी सक्कली र नक्कली पत्ता लगाउने अर्को तरिका भनेको नोटलाई थोरै भिजाएर। सक्कल नोटलाई थोरै भिजाउँदामा यो त्यति छिटो झ्याप्प यो गल्दैन, तर नक्कल नोट साधारण कागजबाट बनेको हुँदाखेरि छिटै नै गल्ने गर्दछ। सक्कल नोट भनेको जहिले पनि विशेष किसिमको कागजबाट मात्रै बन्ने गर्छ, त्यसैले यसमा थोरै पानी पर्दाखेरि खासै भिज्दैन। त्यस्तै गरी अर्को तरिका पत्ता लगाउने भनेको छामेर, नोटलाई छामेर पनि हामीले सक्कल नक्कली पत्ता लगाउन सक्छौँ। नोटको विशेष गरी यो भागमा छाम्दाखेरि, हातले छाम्दाखेरि थोरै उठेको देखिन्छ, महसुस गर्न सकिन्छ हामीले हातले। यो चित्रलाई त्यस्तै किसिमले बनाइएको हुन्छ। र अहिलेको नयाँ नोटमा यहाँ तल एम पनि लेखिएको हुन्छ, त्यसलाई छामेर पनि पत्ता लगाउन सकिन्छ। दृष्टिविहीनहरूको लागि भनेर त्यहाँ थोरै उठेको एम लेखिएको हुन्छ त्यो 1000को नोटमा, त्यसबाट पनि पत्ता लगाउन सकिन्छ। यी सबै उपायहरू भनेको हाम्रो साधारण आँखाले देखेर र हातले छामेर पत्ता लगाउन सकिने उपायहरू हुन्। त्यसभन्दा बेग्लै अरू उपायहरू पनि छन्। त्यो उपायमध्ये एउटा हो युभी लाइटले। युभी लाइटमा साधारण कागज टलक्कै टल्किने गर्दछ। जस्तै यो कागजलाई हामीले युभी लाइटमा राखेर हेऱ्यौँ भने निलो टल्किन्छ, तर यो विशेष किसिमको कागजबाट बनेको हुँदाखेरि यो पैसाको नोट कहिले पनि टल्किँदैन। युभी लाइटमा हामीले हेऱ्यौँ भने यो नोटमा हिमाल चाहिँ टल्किन्छ, हिमाल चाहिँ छुट्टै किसिमले टल्किएको हुन्छ र यहाँ यो 1000को नोटमा यहाँ 1000 देखिन्छ युभी लाइटमा हेऱ्यौँ भने। युभी लाइटमा नक्कल नोट टलक्कै टल्किने भएको हुँदाखेरि ब्याङ्कहरूमा पनि धेरैजसो युभी लाइट नै प्रयोग गरिन्छ। युभी लाइटमा बन्डलबाटै अथवा प्याकेटबाटै पनि नक्कल नोट राख्दाखेरि टलक्कै टल्किने गर्छ। त्यसरी छुट्याउन पनि सजिलो हुन्छ प्याकेटभित्र नक्कल नोट छ कि छैन भनेर। नक्कल नोट जसरी पनि आउन सक्छ, प्याकेटभित्र राखिएर आएको पनि हुनसक्छ, छुट्टै एउटा एउटा पनि ल्याएको हुनसक्छ, जसरी पनि आउन सक्छ। त्यसैले गर्दाखेरि एउटा एउटा नोट गन्नलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले युभी लाइटमा नक्कल नोट टल्किने हुँदाखेरि ब्याङ्कहरूमा प्रायः जसो युभी लाइट युज गर्ने गरिन्छ। त्यस्तै गरी नक्कल र सक्कली अर्को पत्ता लगाउनु उपाय भनेको म्याग्निफाइङ ग्लास युज गरेर, अर्थात् ठुलो बनाउने ग्लास, सानो चिजलाई ठुलो बनाउने। किन त ठुलो बनाउने भन्दाखेरि नोटको, सक्कली नोटको यो भागमा निकै मसिनो अक्षरमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको हुन्छ, जुनलाई हाम्रो नाङ्गो आँखाले यत्तिकै ठम्म्याउन सक्दैन, तर म्याग्निफाइङ ग्लासले ठुलो ठुलो अक्षर देखाउने हुँदा यसबाट हेरेर पनि पत्ता लगाउन सकिन्छ। यो ठाउँमा है, यो ठाउँमा ठ्याक्कै यो ठाउँमा यो धर्का मुनि नेपाल राष्ट्र ब्याङ्क भनेर लेखिएको हुन्छ सानो सानो अक्षरमा। हामीले म्याग्निफाइङ ग्लास युज गरेर यो अक्षरलाई हेरेर पनि पत्ता लगाउन सकिन्छ। नक्कल नोटमा यो स्क्यान गरेर बनाइने हो। यो स्क्यान गरेर बनाउँदाखेरि यो सानो सानो अक्षरहरू सिधै धर्काको रूपमा मात्रै आउँछ, तर जुन ओरिजिनल नोट छ नि, जुन सक्कली नोट छ नि, यसमा धर्का होइन, यहाँ लेखिएकै हुन्छ नेपाल राष्ट्र ब्याङ्क भनेर सानो सानो अक्षरमा। यसबाट हेरेर पनि हामीले सक्कली र नक्कली पत्ता लगाउन सक्छौँ।